किन होला कि है दिदी, म गए पनि म त दिदी म भेनास त्यस्तो चाहिँ म गर्नु सक्दिनँ कि।
कस्तो नटेर्ने अटेरी, कति नटेरेको अटेरी।
बरु तपाईँले जे काम गर भन्ने पनि गर्छु, बरु आज फर्काइदिनु म बुढालाई भनेर म जाँडा अन्त ऋण खोजेर पनि तुरुन्तै तिर्छु, म भेनास गरेर त्यस्तो चाहिँ गर्दिनँ के दिदी।
ऐ कान्छे,
कस्तो फन्दामा पारे कि कस्तो दिनार ऋण खाइछु नि ए भगवान्।
तँलाई लाज लाग्दैन भने के? अर्काको पैसा लिएपछि तिर्नुपर्छ भन्ने हुँदैन भने।
ए लाज लाग्ने त मलाई पनि थाहा दिदी, अब खर्लममा व्यवसाय डुबो त म के गरौँ त, म मरौँ। बरु मलाई मार दिदी, बरु मलाई मार है, मलाई मार, म भेनास त्यतो
मैले भने म माफी साफी केही माग्दैन,
मार्नु पर्दैन, ल ल ल हिँड।
बरु मलाई मारिदियो क्या दिदी, म भेनास त्यतो म एकचोटिलाई त जल्दी नि माफ दिन्छ के दिदी।
कसैले कसैलाई मार्नै पर्दैन, ल हिँड।
त्यसो कस्तो होला के, तपाईँ कति स्वार्थी हो के।
नकर न नकर, मैले भने खुरुक्क लाग्यो मान के। तेरो बुढाले कमाएर तिर्ने भए उहिले तिरिसक्थ्यो के।
अब भोलि मेरो बुढाले थाहा पायो भने मलाई घरबाट त्यो अहिले ऋण तिर्ने बेला त्यो बुढालाई भन्न नि पाएन, तपाईँहरूले तानेर भन्न नि।
अब पठाइदिइहाल्यो त, अब त्यो बुढालाई के को ठाउँको दुख्ने भने के।
तिम्रो माया त छैन रहेछ तिम्रो बुढालाई,
अनि
उहाँ कम त माया गर्छन्, ऋणको त फन्दामा तपाईँहरूले टर्चर दिया भएर अब भोलि थाहा पायो भने अनि म घर न घाटको हुन्न नि।
के गर्ने?
यो दिदीले कस्तो आफ्नो मात्र स्वार्थ हेरे होला। त्यो ऋण म बरु बाल्लो चालेर नि तिर्छु, छोड्दै म त त्यस्तो गर ए तिर्छु।
नकर धेरै तिर्ने भए उसले तिरिसक्थ्यो। खुरुक्क मैले भने मान।
अब 6 महिना टाइम दिनु त तिरिहाल्छु नि।
अँ दिँदैन, 6 महिनामा 6 महिना बसिदिई सकिन्छ।
अब भोलि बुढाले छोडिदियो भने अनि कसले जिम्मा लिने? तपाईँ जिम्मा लिने हो मेरो?
खुरुक्क लगाएर जसले
तपाईँले त्यस्तो गर भन्ने भेनासँग गर, अनि मेरो बुढाले मलाई छोड्दैन थाहा पाएपछि, अन्त घर बच्चा पाएर आएपछि
अनि जो तेरै बुढाले खुरुक्क लगाएर जा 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 जा,
हो, त्यही भएर बेलैमा 3 लाख रुपियाँ तिरेको भए दिदीको आज यो दिदी यहाँ यसरी आउनै पर्थेन नि।
म बरु तपाईँको खुट्टा पर्छु कि म एक
खुट्टा ढोग्नु पर्दैन, खुट्टा ढोग्नु पर्दैन।
खुट्टा ढोग्नु पर्दैन, आफ्नो घर गएर एक वर्ष बसे पुग्यो होइन।
मान्नु नि के म त्यो चाहिँ गर्दिनँ कि अरू म जे गर भने पनि गर्छु त्यो।
अँ बसे पुग्यो जे मैले भने। हे बाबा,
ए दिदी मलाई घर न घाटको पारेर यति चाहिँ अब 3 लाखमा नि आफ्नो बहिनीलाई यस्तो गर्छन् भने कस्तो दिदी होला।
तैँले मलाई बोल्नै दिँदैनस्। हेर त,
के बोल्ने भने यत्रो भनिसक्नु भयो, मलाई कम्पिर परे। बुढो पनि के भएको मर्न नसक्ने।
तेरो बुढाले बुद्धि बिगारेको नि।
जा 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 पुरै सुन, कुरा सुने भए बुढाले पठाउँथ्यो, तपाईँहरूले कुरा सुन्न दिनु, तानेको छ तानेको छ, स्यालले चल्ला ताने
अँ
ल ल भयो, माया गर्ने बुढा भए पठाउँदैन यसरी, हो कि होइन है?
जस्तो। मेरो बुढाले कुरा बुझे हा, यो कुरा सुने भए पठाउँथे, मरे पनि पठाउँदैन थिए।
अब
हेर न, आज उसकै ठुलो स्वर हेर त,
जसरी हुन्छ जे गरे हुन्छ, तिम्रो 3 लाख रुपियाँ तिरेर आऊ बुढी भनेर पठाएकै हो क्या अरे होइन बुढाले?
पठाएकै हो।
ए बरु म किडनी बेचेर दिन्छु दिदी, म यस्तो काम चाहिँ गर्दिनँ के, मरे पनि गर्दिनँ के दिदी।
अब जसरी भए पनि बस, हुँदैन हिँड, खुरुक्क लगाएर हिँड। हे प्रभु, यसको कुरा सुन्दाखेरि म आफै दङ्गै परिसकेँ कि
यति एकचोटिलाई त माफ दिनु,
ल ल ल
एकचोटिलाई त माफ दिनु के दिदी, मेरो त जिन्दगी बर्बाद हुँदैन भने कस्तो स्वार्थी कुरा गरे है दिदीले।
के को माप दिने के। त्यो
ल भन्नु, तपाईँलाई पऱ्यो भने नि के हुनु, तपाईँ छोरी मान्छे होइन भने।
म पनि छोरी मान्छे हो, मैले बुझेको छु, तर अब दिदीको पैसा त
मेरो मैले भनेको कुरा ठिक होइन त,
ए कुरा ठिक हो, त्यस्तो नि ठिक हुन्छ।
ठिक
भोलि म गएर वा तिमीलाई बच्चो पाएर आउने, घर आएपछि भने बुढाले लहट्यो भने अनि कहाँ जाने म, कसो बच्चो पाएर आइछ?
अरू केही कुरा जान्दैन म। ल भनिदेऊ त, अब चुप लागेर दिदीसँग बस्ने, अब फोनसोनको बुढासँग
त्यो भने भए त म तँलाई पठाउँदिन्थेँ भन्लान्, के भन्लान् मलाई त्यो। अब बर म हुँदैन, म थाहा पाउँदैन भने बुढाले फोनमा बोलेर हुन्छ।
फोनमा कुरा गर्ने आफ्नो बुढासँग के गरेर थाहा पाउँछ, कसरी थाहा पाउँछ बुढाले?
अनि म भेट्न आउँछु तिम्रो न्याहार लायो भने पनि के भन्ने त्यतिखेर?
आउँदैन, म भेट्न आउनु पर्दैन, एकैचोटि तिम्रो त्यो 3 लाख रुपियाँ सिद्धाएर बल्ल आइज भनेर पठाएको होइन बुढाले अघि भर्खरै।
त्यति भनिसकेपछि के को चाहियो, के को चाहियो?
अनि
ए बुढालाई भन्न दियो भए त पठाउँछ, तिमीहरूले ताने ताने गरेर त हो नि मलाई कति पिर
न्यास्रो लागे पनि भिडियो कलमा
भिडियो
पर्यो अब।
अब
कलमा हेरे भइगयो नि।
ए हुन्न के, म बरु म ज्यान बेचेर दिन्छु, म यो काम गर्दिनँ।
भिडियो कलमा भयो। त्यसले ज्यान बेच्नु पनि पर्दैन, त्यसले केही गर्नु पनि पर्दैन, खुरुक्क लाएर हिँड।
म जसरी बुढाबुढी बसेर मिलेर मलाई अहिले घर जानु दिनु, म घर जान्छु, म जसरी नि
तेरो बुढासँग मिलेर बस्ने भएपछि अहिले
घर हुँदैन।
कमाएर तिर्छु के दिदी।
अह हुँदैन।
भयो यस्तो काम नि लाउने, आफ्नो बहिनीलाई यसरी फसाउँछन् जब 3
ए हिँड हिँड
ल ल ल ल
लाखमा नि।
हिँड, खुरुक्क लाएर
उस्तै दिदी बहिनीले भए त भो भनिदिन्थे के।
हिँड हिँड, खुरुक्क लाएर मैले
ल
ए
भने मान।
अब जाने जाने, धेरै
भयो के
मलाई पनि मेरो साथीले मार्नै लगाइरहेछ
उयो भइसक्यो।
ए ए दिदी त्यसो नगर्न, एकचोटिलाई त सम्झे, यत्रो बहिनीले म खुट्टै ढोक्छु भनिसकेँ त।
पैसा लागि, हिँड खुरुक्क लाएर। अनि के गरौँ त म, एकचोटि होइन मैले ल ल भयो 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 धेरैचोटि सम्झिसकेँ, हेर मैले धेरैचोटि सम्झिसकेँ, हिँड।
अब घरै गएर खुट्टा ढोक्ने, खुट्टा ढोक्ने घरै गएर।
भने के दिदी, म जसरी नि तिर्छु, अब यत्रो त टाइम दिनुभयो, अब अलिकता टाइम दिनु, म यो काम चाहिँ गर्दिनँ के दिदी।
त्यो काम र यो काम नभन्न भने के, मैले उसलाई पैसा तिर्नु छ के, अनि मैले उसलाई पैसा कसरी दिने?
मलाई त अरू कुरा थाहा छैन, तपाईँले मलाई जसरी पनि पैसा दिनुपर्छ है आजको आज।
या आजको आज कहाँबाट ल्याउँ त नि मैले, म मरेर भएन,
ल हिँड, खुरुक्क लगाएर हिँड भने के,
तिम्रो कुरा होइन, उसले चाहिँ मलाई तिर्नुपर्छ आज।
म जाँदिनँ के दिदी।
खुरुक्क लगाएर हिँड।
अस्तिदेखि भनेर मेरो बहिनीसँग पैसा लिएर आउँछु र म तिम्रो पैसा तिर्छु भनेर उसले भने हो मलाई।
त्यही भएर त सँगसँगै लिएर आयो नि त। यसको बुढाले त खालि,
तिमीहरू दुईजनाको बिचमा मलाई पर्नु पनि थिएन यो लफडामा।
यसको बुढा त खालि होइन पैसा तिर्ने भएपछि बस भनेछ, हिँड खुरुक्क लगाएर बस्ने हिँड।
ए दिदी तपाईँलाई आफ्नो बहिनीको यति पनि दया लाग्दैन भने
दया लगाएर त एक वर्षपछि फर्किलिस् भनेको छु त।
यस्ता यस्ता निष्ठुरी यस्तालाई नि हाम्री आमाले कस्तो दिन जन्माइछिन् र कता धनीलाई दिएर यता केही नभएका कङ्गाललाई दिएर नि हो।
ल हिँड खुरुक्क, तेरै बुद्धिले गएको है त।
म गएको हो र बिहे गरेर दिएँ होइन, बाउले टिका लगाएर टोस्छ तिमीलाई त झ्याइँ झ्याइँ बाजा बजाएर भत्तेर खसी काटेर पठाए धनीलाई दिएँ भनेर गुरु गुरु मैले त त्यसलाई के यसो टासटुस पारेर पठाइदियो भनेर पठाएँ, त्यही भएर आज मैले दुःख पाएको नि।
कसले दियो त तँलाई? ए प्रभु, यता सुन, हाम्रो कान्छो ससुराको छोरालाई माग्न आउने बेलामा नै मेरो त लप परिरहेको छ भन्दै नाटक गरेको होइनस्?
अब ल पर्या थियो त पर्या भन्नु परिगयो नि।
यस्तो कैनामाको हुत्तिन हारासँग लपारी रहेछ रहेछ यो गुण दियोमा हिँड कुरुको लाएर।
या त्यति नि छैनन् कि कमाएर तिर्छन्, अहिले दिन लाग्यो भन्दैमा हुन्छ?
हेर अहिले हाम्रो कान्छो ससुराको छोरा त अमेरिकामा ग्रिन कार्ड पाएर बस्नु भएको छ।
ए दिन लाग्नु अहिले, दिन लाग्नु अहिले, एकैचोटि पर्यो त के गर्नु भने?
हिँड खुरुक्क लाएर मेरो देवरसँग गयो भएपछि त यति खाला दिन देख्नु पर्दैन, खुरुक्क लाएर मेरो 3 लाख रुपियाँ के फाल कि हुन्?
या दिदी एकचोटिलाई त मान्नु न।
त्यसमा मेरो शर्त मान्दैन यसो होइन। मेरो पैसा ल्या, मेरो पैसा ल्या के, मेरो पैसा ल्या।
म मान्दिनँ क्या दिदी, म जाँडा नि तिर्छु, तपाईँ पिर्नु टाइम त दिनु न।
टाइम मैले कति दिएँ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष भइसक्यो त। अनि तैँले कहिले तिर्छिस्?
म तिर्छु कि अब यत्रा वर्ष पसेपछि अलिकता समय पऱ्यो, अब बुढाले कता कता के के मिलाएको छु, त्यो पैसा आयो भने तिरौँला, अनि बिस्तारै मिल्छ भनिरहन्। अहिले पनि त्यही सल्लाह गरे हो कि यो दिदीले चाहिँ कस्तो फसाउनु ला मलाई।
अन्जु तैँले यस्तो बुढाले पैसा तिर्ला जस्तो मान्छे छ?
मैले त पत्याइनँ है, यिनीहरूको त खै बुढो नै त्यस्तो रहेछ।
त्यो जहाँको 3 लाख पैसामा जा जा दिदीकोमा गएर भाँडा धो भन्ने लोग्नेले 3 लाख रुपियाँ लिएर दिन्छ त?
ए तपाईँले त्यहाँ भाँडा धुन लाने भनेको थियो भने।
अरू कुरा थाहा छैन मलाई, यिनीहरूको कुरा थाहा छैन मलाई चाहिँ तैँले पैसा दिनुपर्छ फेरि।
दिन्छु के, नकरा न नकरा, तँ पनि नकरा न, तँ नकरा नकरा के,
यिनीहरूको बिचमा ल्याएर मलाई पनि नपार न। तैँले चाहिँ आज मलाई जसरी यिनीहरूले दिउन् नदिउन् मलाई मतलब छैन, तैँले चाहिँ मेरो पैसा दिनुपर्छ।
तँ नकरा, म दिन्छु। यसले पैसा खुरुक्क लगाएर हेर कसरी दिन्छस् भन छिटो।
ए दिदी कस्तो तपाईँले कस्तो कस्तो
मैले भने शर्त पनि मान्ने होइन, तैँले पैसा बेलामा तिर्ने पनि होइन।
म मैले तिर्दिनँ, खाएर भाग्छु।
मेरो पनि त कारोबार हुन्छ, तेरो मात्रै कारोबार हुन्छ, अनि मेरो ऋण हुँदैन।
अब दिने मलाई यस्तै टर्चर दिनु भने त भो दिदी, म त तिर्दिनँ है, मलाई त दिक्कै लागिसक्यो।
अब फेरि भन्छ तिर्दैन भन्छस्, हँ तिर्दैन भन्छ, खुरुक्क लगाएर हिँड, त्यसो हिँड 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 खुरुक्क लगाएर।
कस्तो उ नगरेको या नगर्नु के। ल ल भयो भयो, म जाँडा भयो नि तपाईँलाई तिर्छु। अब के गर्नु, बल्ल बल्ल बुढाले पोहोर लाउन मन लाग्यो भनेर बनाइदिएको थियो।
बुढाले अँ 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 त्यही पैसाले होला होइन?
अब के त्यो पैसाले होइन, पहिले बनाइदिएका हुन् बुढाले मलाई।
होइन होइन होइन, त्यही पैसाले, त्यही पैसाले, त्यही पैसाले बनाएको थियो यसले।
होला होला होला,
अनि त्यो बिजनेस गर्थ्यो,
के ऋण काटेर म सुन लाएर हिँड्ने भए त अन्त नि लाएर हिँड्थेँ नि, यो ठस्सै एउटा तिलाइ लाएर हिँड्थेँ। यो त बुढाले बिहेमा दिएका हुन् कि कस्तो होला, तपाईँले पनि देखाएको थियो नि बिहेमा।
कस्तो बिहा गरेको थियो, बिहा पनि आमा त कहाँ कस्तो त्यो पाथीले बारे मन्दिरमा गएर टिका टाँसेर आएको थियो, बिहा पनि यसकै भयो होला।
अब बाउले त्यस्तै दिए त के गर्नु, तिमीलाई पो उहाँ झ्याइँ झ्याइँ पारेर भतेर खुवाएर घरा जग्गे काटेर दिए त।
ए अनि मेरो भतेर खुवाउने बाउले अनि यसको भतेर खुवाउन सक्दैन थिए?
खुवाउँदैनन् त हो नि,
त्यो कसैले त्यो सुनेर पनि पत्याउँछ कुरा?
पत्याउने कुरा हो होइन।
ए तिम्रो बुढो धनी, मेरो बुढो अलिकता गरिब भनेर हेप्या त हो नि।
त्यो तेरो बुद्धिले हो क्या, गाउँमा भनेर
भयो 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 भयो,
ए धनी भएर
भनेर हुन्छ
नपिट्नु, त्यसरी नपिट्नु,
केही केही हुने रहेछ,
त्यो
भयो,
भयो जानु।
तेरो बुद्धिले,
त्यति धेरै पनि नपिट्नु।
ल भयो, धेरै कुरा नगर्नु, म तपाईँको शर्त मान्दा नि मान्दिनँ।
तेरो बुद्धिले।
अब यो ठ्याक्कै एक तोलाको हो, यो लैजानु।
ल के मान्छे त मेरो शर्त नमान।
अहिले एक तोलाको कति छ, कति आउँछ भन्नु त? अब तपाईँलाई त थाहा होला, अब सुन महिनै पछि सुन फेर्ला, आफू त 4 वर्ष अगाडि लाएको, अब के गर्नु, अब भाग्य र दिनले अब फुकाल्नु पऱ्यो नि।
अहिले त सुन पनि महँगो छ नि त फेरि।
खै कुन्नी बा नक्कली पो हो कि?
सक्कली हो क्या दिदी, किन ढाँट्नु पऱ्यो तपाईँलाई?
म त नक्कली त होइन होला, सक्कली नै लगायो होला, उसकै घाँटीमा छ नि त फेरि।
खै नक्कली नै होला जस्तो, त्यसको पहिले के सक्कली बनाइदिन्छ के।
होइन होला, एउटा नक्कली सक्कली त दियो होला हौ, त्यस्तो पनि नभन्नु न।
खै हाम्रो त सक्कली त यस्तो छ त, यस्तो छ।
लु लु, अब 12-27 कुरा नगर्नु। यो एक तोला ह, यो लएर यो बेच, एक तोला ह लएर
अबि त एक तोला,
अब शर्त पनि नमान्ने, पैसा पनि नदिने भनेपछि त यही भए पनि चित्त बुझाउनु पर्छ।
बेच्नु कति आउँछ। अनि 2 लाख म बुढासँग सल्लाह गरेर 2-4 दिनमै म तपाईँलाई तिर्छु। त्यति भएपछि भयो कि भएन भन्नु त?
यो त एक तोलाको त छैन होला है।
छ छ कहाँ सुन धेरै हुन्छ त, छ एक तोला छ छ छ
ल अब त्यस भएपछि अब बाँकी
यसको कति आउँछ यसको हिसाब निकाल्नु, अनि बल्ल दिन्छु। एक तोलाको त अहिले त टन्नै पैसा आउँछ, म पो किन्न सकेको छैन, बजार गएको छैन र भाउ थाहा छैन, तपाईँलाई त थाहा होला नि
1.40 भएको छ सुनको मूल्य थाहा भएको छ तँलाई?
1.40 भइसक्यो हो।
लु अब ठ्याक्कै 1.40 आउने भनेपछि अब कति दिनु पर्यो मैले? 1.5 लाख?
1.40 भएको छ, 1.5 लाख दिने कसरी पाउँछस्?
अनि लु अब 1,60,000 दिनु पर्यो होइन?
अहिले ल हिसाब किताब गरेर बस, अरू केही कुरा जान्दैन म।
यसको हिसाब निकाल्नु, अनि म त त्यो 2-4 दिनमा बुढालाई भनेर जसरी नि ल्याइदिन्छु।
कति बाठी
अब तपाईँले मलाई यस्तो फसाउनुहुन्छ भनेर सोचेको थिइनँ। ल धन्यवाद, ऋण पनि
पैसा छिटो गर्दै नि फेरि है, अर्कोचोटि आएर फेरि तँलाई मात्र उठाउनु थालेको छु, अर्कोचोटि त तेरो पहिला पनि उडाइदिन्छु म, बुझिस्?
बुढालाई पनि उठाउनु पर्छ होइन।
ल ल उठाउ ल
ल भयो भयो,
बुहारी बोल्छ आज कहीँ न बाँकी।
ल के दिदी तिर्छु, हजुर चुप लाएर जानुहोस् अब के।
यति भए पनि ठिकै छ नि त, 1,40,000 त आइहाल्यो नि।
अब के गर्नु त, जे भए नि चित्त त बुझाउनै पर्यो।
तपाईँकै बहिनी हो,
यस्ता नि दिदी बहिनी रे।
ठिकै छ नि त, 1,40,000 त आइहाल्यो नि।
के गर्नु, आउन त आयो। अब
अब बिस्तारै अरू दिन्छु होला नि त।
यस्तो बुद्धिले के, यसको बुद्धिले हाम्रो देवरको गयो भएपछि अहिले यस्तो त कति लाउन पाउँती पाउँती, केही नभए कि नखर मौली।
अँ केही छैन, अब हिँड्नु जाऊँ, यति भए पनि चित्त बुझाउनु। अनि तर मेरो पैसा चाहिँ दिनु नि फेरि, तपाईँले कता खोजेर दिने हो?
दिन्छु के दिन्छु, भ्या चुप लागेर हिँड्न साथी भएर पनि नाटक गर्छु।
ए तपाईँको साथी हो नि त, तपाईँले आफ्नो बहिनी त छोडेन, म चाहिँ त तपाईँको साथी हो, साथीले झन् छोड्ने कुरा हुँदैन नि फेरि।
हो के हो, छोडिदिने थाहा छ कि हिँडखुर्को लगाएर दिन्छु पैसा।
ल ल ल ल ल दिनुपर्छ नि त्यहाँ मेरो पैसा फेरि।
ए नाटक बेसी छ यसको फेरि।
अँ।